गुड मर्निङ गाइज, सबैजनालाई गुड मर्निङ, नमस्कार। म रबिन लामाको तर्फबाट सबैजनालाई आज एउटा केही अवगत गरौँ भनेर म जाँदैछु। आज मिति 2082 साल 5 महिना 19 गते काठमाडौँ सेतो मच्छिन्द्रनाथ जात्रामा रथ तान्ने र लिङ्गो उठाउने कार्यक्रममा हामी सहभागी हुँदैछौँ र यसमा मैले केही कुराहरू जोडिन खोज्दैछु तपाईँहरूलाई। यो मैले बुझेको कुराहरू। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र लाइक हेरेर प्रतिक्रियाहरू पनि दिनुहोला। अब म केही कुरा तपाईँहरूलाई राख्न चाहन्छु। काठमाडौँ दरबार क्षेत्रको हनुमान ढोका परिसर मच्छिन्द्रनाथ आर्यवलोकितेश्वरे र लिङ्गो अथवा पोल तान्ने परम्परामा हामी जोडिएका छौँ। भनिन्छ, प्राचीन समयमा काठमाडौँ उपत्यकामा खडेरी पर्यो, पानी पर्दैन थियो। त्यस बेलाका कृषक राजाले वर्षा मागेर देवताको पूजा गरेर वर्षा ल्याउन सक्ने शक्ति मच्छिन्द्रनाथलाई ल्याउँदा लिङ्गो तान्ने र उभ्याउने प्रथा सुरु भएको विश्वास छ। यो लिङ्गो ठुलो रुखको टुक्रा तानेर चोकमा उभ्याइन्छ र त्यसैलाई लिङ्गो तान्नु भनिन्छ। यसले वर्षा र उर्वरताको प्रतीक मानिन्छ। लिङ्ग भनेको शिवलिङ्गसँग सम्बन्धित शक्ति प्रतीक हो। यसलाई तानेर उभ्याउँदा देवता प्रसन्न हुने, वर्षा हुने र देशमा समृद्धि समेत हुने विश्वास छ। केही मैले बुझेका कुराहरू, मैले जानेका बुझेका कुराहरू तपाईँ सामु पस्क्याएँ। केही ममा गल्ती केही भेट्नु भएको छ र केही मैले गल्ती बोलेको छ भने त्यसमा क्षमा प्रार्थी गर्न चाहन्छु। मित्रहरू, सबैले हेरेर साथ दिनुहोला। लाइक, सेयर, कमेन्टमा पनि म आभारी गर्न चाहन्छु तपाईँहरूबाट है। अरू चाहिँ भिडियो हेरेर सल्लाह सुझाव दिनुहोला। धन्यवाद सबैजनालाई। अब भिडियोबाट
ल है सरहरू आउनुहोस् है, सबैजनालाई आज लिङ्ग तान्ने दिन। कति लामो डोरी हाल्नु।
ए, कर्सा पनि रहेछ उतै। उतै कर्सा पनि रहेछ क्या?
को, को, को?
माथिबाट छ नि। देख्यो?
अस्ति गरेको हो नि।
चाहिँ भिडियो खिच्न पाएन होइन, उठिसकेको छ है लिङ्गले। कोही छैन यहाँ धेरै, मैले त तपाईँलाई बोलाएको नि। कोही छैन रहेछ अनि। ल है साबो हेर्नुहोस्, ए साथी हो, सबैजनाले हेर्नुहोस् है ल। टक्क यहाँ लिङ्ग उठाएको छ, यहाँ लिङ्ग मिलाउँदै हुनुहुन्छ, लिङ्ग मिलाउँदै हुनुहुन्छ तल।
यतिकै गर्न हो क्या?
हो।
यतिकै।
यहाँनिर चाहिँ
पोसा खाने कामहरू त्यसो गर्नु पुलिसलाई।
यहाँ माथि पनि बस्न मिल्दो रहेछ है ल, यहाँबाट भिडियो पनि गर्न मिल्दछ। यतातिर बस्नेको टिकटको चाहिँ कति हो, कसरी टिकट हो यो चाहिँ थाहा भएन साथी हो। यहाँ माथि बसेको टिकट कति हो थाहा छैन हजुर हामीलाई। यहाँ हाम्रो बालेन सरको सेक्रेटरीहरू हुनुहुन्छ, सिपाहीहरू।
त्यो त भरिहाल्ने क्या त भोइस।